ल अब एकछिन बाहिरको मौसम चाहिँ अलिकति सुधार आएको कि जस्तो लाग्छ, हल्का हल्का पानी मौसम के छ, बिस्तारै बिस्तारै मौसम फाटिँदैछ। मासतिर चाहिँ अलिकति पानी पर्ला जस्तो गरेर बसिरहेछ बाक्लो। हेरौँ मौसम त सुधार हल्का हल्का भइरहेछ त्यही पनि। ल गुड मर्निङ सबैलाई, नमस्कार छ, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। जस अलिअलि सुधार सुधार होला जस्तो छ, तर यहाँ मासतिर चाहिँ अलिकति बाक्लै छ, पूर्वतिर चाहिँ। ल अब चाहिँ म नि अफिस जाने तयारी छ। अब पहिला बाबुहरूलाई ल्याउँछु, पहिला लिएर आएर अनि फेरि म अफिस निस्किनुपर्छ। अब कहाँ छ एकछिन फोन गर्नुपर्ने भइरहेछ। उफ खतम छ आजको मौसम। आज पनि त्यस्तै होला, भयो भने एकदम टेन्सन हुन्छ। ल चियापान खायो। बा गुड मर्निङ। बा पूजा गर्दैछ, मन्दिरलाई सरसफाइ गरेर पूजा गर्नुहुन्छ। ल अब पहिला निस्क्छु, पहिला फोन गर्छु अनि निस्किहाल्छु। कति राम्रो हिमाल देखिया हो अहिले, घाम पनि हिमालमा टक्रक्क लागेको छ। ठ्याक्कै घरले छेकियो, नत्र कस्तो दामी देखाएको थियो। तलबाट देखिन्छ कि हेरौँ। आमा पानी त अलि रह्यो, यो पानीको फेरि दिउँसोले के गर्ने हो थाहा नै छैन। यो पनि रेनकोट आज बोकेको छु म त। अब एकचोटि कौशल टार गरेर बाबुहरूलाई बोकेर आउनु पर्यो। ठ्याक्कै यताबाट बादलले छेकिने हो कि अन्नपूर्ण ठ्याक्कै क्या मजाको देखिया होला। आहा सुन्दरता भने सुन्दरता हो क्या, राम्रो हो। है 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 है, यसको त कुरा गर्ने वर्णन पनि छैन हौ हाम्रो मुखमा त। आफ्नो नेपालको जस्तो हाम्रो नेपालको रातो र चन्द्र सूर्यको झन्डा, त्यस्तै हाम्रो हिमाल छ। आहा भन्दा पनि कति मजा आउँछ हौ। ल जाउँ, ल डाँगाहरू पनि आएछ। ल हिँड्नु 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 हिँड्नु, ल ल ल अब जाउँ।
चट्याङ हाने हानै थियो, चट्याङ हाने हानै थियो।
ए अब त चटाक होइन, घाम लागिसक्यो यहाँ त।
हिजो
अब बस बस, बल्ल बल्ल आज मौसम सुधार भयो आजबाट।
पानी पाउँछ पानी पर्छ धुलीखेलमा चाहिँ देखाइरहेको थियो पानी।
होइन अब खुल्ला हुँदै जान्छ। ल जाउँ, let's go अब घरतिर। त्यसपछि म अफिस लागिहाल्छु है छोरो। घर ब्रस स्रस गर्ने, त्यसपछि बाले खाजा नास्ता के के बनाउँछ खानु। क्या मजाको बिहान बिहान घाम लाग्यो आज त, आइतबारको दिन होइन। आमामामा यो हो नि घाम भनेको त। 72 घन्टै पऱ्यो होला यो पानी त लगभग लगभग। ल यिनीहरूलाई अब म घर छोड्छु, त्यस पछाडि टाटा बाई बाई गर्नुपर्छ। लगभग बाटो एकदमै सुनसान छ, घरबाट आउने क्रम होला मान्छेहरूको। न त यतिखेर त 9 बजे 8:45 बजे यतिखेर त पुरा सडक प्याक भइसक्यो ड्युटीको। अब हामी त यहीँ हो छौँ, यहीँ हो बासिन्दा। चिसो चिसो हावा भने चाहिँ कम्पनीले अलिकति छुट्टी दियो, त्यो पनि मेरो अब अफिसको ड्युटी छ। म एक दुई ठाउँमा जाने काम छ, त्यहाँ काम सकाएर अनि म घरतिर लाग्छु। अफिसकै कामले जाँदैछु। जाउँ बजारतिर के मोल चलिरहेको छ तारको, त्यही हिसाब चाहिँ ल्याउनु पऱ्यो। 5:50 भइसकेको छ।
केही पनि पाएन। अब त्यहाँनिर नपाएपछि त के गर्नु, अब फोनमा त अर्डर गरेँ, अब वाट्सएपमा लेखेर पठाइदिन्छु। त्यसपछि लाइटहरू 5-7वटा, 7-8, 7-8वटा जति अर्डर गर्नु पर्ला। त्यस पछाडि सामान त त्यसैकै लागिहाल्छ, निकालेर चलाइदिउँ न, केही छैन। लाइट बल्या देखेको क्या, आमा हल्का हल्का अँध्यारो जस्तो भएको छ। आज मौसम पनि बेलुकासम्म पानी पर्छ कि हेरौँ। बाफ्रे, हिजो अस्ति रेगुलर पानी, रेगुलर। आम्मामामामा, बिहानसम्म नि रोकिएको थिएन हौ पानी त। यता चाहिँ बरु अलिकति बादल फाटेको छ, यतापट्टि ब्ल्याक ब्ल्याकै छ। त्यो पनि आइपुग्यो। आउँदा आउँदा रात पर्छ नि, थाहा नै हुँदैन हौ। आमामामा, अब तिहारको माहौल सुरु भयो क्या यहाँ। दसैँको के सपिङ, अब तिहारको सपिङ पो निस्किन्छ त धेरै मङ्गल बजारमा। ला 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 ला, जाम छ कि क्या हो, यति लामै छ कि क्या हो? के को जाम यो? सब पार्किङै पार्किङ गरेर मरेछन् यहाँका तिनी पाटन क्षेत्रको मान्छेहरूले। भयो त अब। सार्वजनिक स्थलमा तिमीले पार्किङ गरेको छ नेवारहरूले, सरकारी जग्गातिर। धनी बाउको छोरोहरू। आमामामा, जाम हेर यहाँ। बाफ रे बाफ, है। सब ओपन बजारै छ। यतिखेर पनि लगभग 6:30 हुन लागेको छ, 6:20 भएछ। सब टिका तालो लगाएर घरतिर फर्किँदैछ मान्छेहरू। है है है, यो हो नि दसैँ भने त। घाम लागेपछि मान्छे हिँड्न टनाटन हुन्छ।